यो
भयो? बेइज्जत कसरी भयो?
कसरी बेज हुँदैन? हामी संविधानको खिल्ली उडाउने।
कसरी बेइज्जत भयो? कसको?
नेपालको संविधान 2072को खिल्ली उडाइ।
त्यो शब्द बोल्नु हामी खानु आएको यहाँ।
होइन, अपच हुन्छ भन्नुभयो नि त तपाईँहरूले।
तपाईँ के भन्नुभयो? कसले भन्नु खानु आएको हामी?
अहिले अपच हुन्छ भन्नु भएन,
अनि त्यो भन्नु
अपच हुन्छ भन्नुभयो। यो यस्तो अपच हुने एजेन्डा भन्नुभयो कि भएन?
तपाईँसँग खान पर्न त जाउँ न बाहिर, किन यहाँ कुरा गर्नु?
होइन,
यहाँ पो तपाईँ मेयर साहब त बाहिर त हामी जानेका छौँ नि त।
सुन्नु न, सुन्नु न, तपाईँले केटाकेटी कसले भन्यो?
मलाई लाग्छ हामी के केटाकेटी हो? तपाईँको त ताकत छ।
तपाईँले कसले केटाकेटी भन्यो?
कसले अहिले खाने तपाईँले के भन्नु? हामी खानु आएको।
होइन, अपच हुन्छ भन्नुभयो कि भएन?
किन पच?
अहिले अपच हुन्छ भनेपछि पच्दैन भन्नुभयो।
त्यो प्रस्ताव पचेन।
जुन कुरा पच्छ त्यो कुरा चाहिँ तपाईँहरूले एक्सेप्ट गर्नु, कुन कुरा पच्दैन त्यो नगर्नु न।
ए मेयर साहब, प्रस्ताव पो पचेन त, प्रस्ताव पचेन। सुन, प्रस्ताव पचेन अनि खानु आएको।
हो त्यही त, पचेन भने पचेन। सुन्नु न, तपाईँले खानु आएको भने कसले भन्यो? बैठक सुरु गरौँ। अस्तिकै बैठक हाम्रो चाहिँ नि एजेन्डामा विविध कारणले छिर्न सकिएन। तिनै कुराहरूलाई चाहिँ हामीले चाहिँ नि आज छलफल गर्नेछौँ। एक नम्बरमा बैठकको गणपूरक सङ्ख्यालाई अनुमोदन गरिदिनलाई अनुरोध गर्न चाहन्छु।
यो सन्दर्भमा 8 गते एजेन्डामा छिर्नुभन्दा अगाडि हामीले 9 नम्बरको एजेन्डामा बृहत छलफल गरी
एजेन्डामै छिरेनौँ सदस्यजी, त्यसो नभन्नुहोस् न, यो त त्यो बैठकै सुरु भएन।
यहाँ आएको छ क्या, यहाँ आएको छ क्या, त्यो यहाँ काट्नु पऱ्यो नि त, काटेर ल्याइदिन्छ भन्थ्यो कि
अब त्यहाँ होइन, त्यहाँ कहाँ आएन?
यहाँ आयो क्या एजेन्डा ड्रप गर
खोइ कहाँ ड्रप भयो?
9 नम्बरमा फेरि आइरहेछ।
होइन, त्यो दिन बैठकै बसिएन नि।
फेरि आयो कि
अहिले त्यो 9 नम्बर पुगेपछि तपाईँहरूले क्यान्सल गराउनु न।
होइन तपाईँले फिर्ता लिन्छु भन्नुभएको छ त्यतिखेर,
त्यति होइन, कहाँ मैले फिर्ता लिन्छु भनेर।
किन पब्लिक यही पत्रकार सबैजना छ।
सुन्नु न, अब त्यो 9 नम्बरमा पुगेपछि सदस्यज्यू 9 नम्बरमा पुगेपछि छलफल गरौँ न, त्यो दाको जाउँ।
होइन यो त तपाईँले अस्ति त्यो होइन अस्ति कि तपाईँले भन्नुभएको थियो कि यो पैसा यो प्रस्ताव चाहिँ
अहिले 3 नम्बरमा जाउँ, होइन, 3 नम्बरमा जाउँ, 4 5 6 हुँदै 9मा आइहाल्छ। 9मा आएपछि फेल गराउनु न हजुरहरूले, 9मा आएपछि फेल गराउनुहोस् न तपाईँहरूले।
ड्रप गरे भन्नुभएको थियो नि त्यतिखेर।
ल,
त्यो एक हामीले त्यो कार्यपालिका बैठकै यही विषयमा छलफल गरेर त्यत्रो गरेर तपाईँले आफूले ड्रप गरे भनिसकेको विषयलाई फेरि
बैठकै बसेन त्यो दिन, बैठकै बसेन।
छलफल आएको थियो मेयर साहब।
यो अहिले अर्को अहिले फेरि अहिले
आफ्ना आज चाहिँ बैठकमा छिर्यौँ होइन, 1 र 2 तपाईँहरूले अनुमोदन गर्नुभयो, त्यो दिन चाहिँ बैठकमा छिरेनौँ क्या हामी।
तपाईँले त्यो त्यतिखेरको न्यूनतम तिनवटा कुराहरूमा हामीले बैठक तिनवटा कुराहरूमा हामीले बैठक सुरुभन्दा अगाडि हामीले तिनवटा कुरा राखेको थियौँ।
त्यत्तिकै बैठकमा नछिरी आफ्नो आफ्नो तर्क राख्यौँ, यहाँहरूले राख्नुभयो, मैले पनि भनेँ, त्यत्तिकै छिर्यौँ हामी। अब 9 नम्बर एजेन्डामा पुगेपछि
15 गते बैठकको तपाईँको प्रस्ताव सम्बन्धी नियम, त्यसको निर्णय, त्यसपछि आएर तपाईँको 10 नम्बर वडा कार्यालय विनियोजित भएको बजेट रोकिएको बजेटको विषयमा र अर्को विषयमा चाहिँ त्यो म भन्दैछु त मेयर साहब, म भन्दैछु।
त्यो सब भइसक्यो, उहाँले विवरण पठाउनु भयो, पैसा दियौँ हामीले।
त्यस कारणले यो 9 नम्बरको एजेन्डामा हाम्रो उयो थियो।
त्यसमा भएको छैन, केही सकेको छैन।
र बिहान हामीले यहाँ सुन्नुहोस् मेयर साहब, म तपाईँलाई भन्दैछु, मलाई बोल्नु दिनुहोस् न तपाईँ।
अब यो एजेन्डामा
बिहान हामीले थाहा पाएको अनुसार चाहिँ केही छलफल, एउटा छलफल चल्यो अरे, त्यो छलफलको आधारमा चाहिँ वडा नम्बर 10को बजेट विनियोजन भयो र तपाईँको 9 नम्बर वार्डको 9 नम्बर
होइन, छलफल चल्यो होइन, मैले हिजो कि कहिले लेखेँ, कहिले लेख्थेँ?
त्यही त यहाँ सुन्नु न, मलाई भन्नु दिनुहोस् त। त्यस कारणले यो 9 नम्बरको एजेन्डा पनि ड्रप भयो अरे भन्ने कुरा सुन्नुमा आएको थियो। त्यही कार्यपालिका बैठक सबैलाई सूचना प्रवाह भयो क्या हो नि त। त्यसकै आधारमा यहाँ चाहिँ फेरि तपाईँले त्यत्रो छलफल भएर त्यत्रो दुई घन्टा पाछापछि भएको कुरालाई फेरि तपाईँले यहीँ ल्याएर यो कुराबाट अडाइदिनुहुन्छ। त्यतिखेर हामीले भनेको यो हाम्रो विषय होइन, यो सङ्घीय संसदको विषय भएकोले यसमा यसलाई विवादित बनाउन कार्यपालिकाबाट फेरि नल्याइदिनुहोस् क्या मेयर साहब।
सदस्यज्यू, एउटा कुरा मैले यहाँलाई राखेँ ल,
होइन तपाईँलाई यहाँ सुन्नु मेयर साहब, तपाईँलाई मैले तितो लाग्छ होला कि एउटा कुरा तपाईँलाई भन्नु म, तपाईँ हर्क साम्पाङ राई हटाउन सक्नुहुन्छ?
यता सुन्नु न, त्यो तर्कमा नलानु कि मैले तपाईँलाई के भन्दैछु भने सुन्नु
हटाउन सक्नुहुन्छ? यो मेरो प्रश्न हो तपाईँलाई। तपाईँले हर्क साम्पाङ राई हटाइदिनुहोस्, त्यस कारण यो जनजातिको विषयमा छलफल हुन्छ, दलितको जनजाति विषयमा।
न, त्यो एजेन्डामा, त्यो नम्बर एजेन्डामा ठ्याक्कै त्यहाँ अब के अरे 5 6 4 5 6 होइन,
हटाइदिन्छु भनेपछि के पत्रकार साथी त भिडियो गरेर हेर्नु न हामीले।
त्यस पछाडिको त्यो बैठक स्थगित बैठक आज गर्दैछु भन्छ।
अनि तपाईँले भनेपछि बैठकमा औचित्य के भएन नि त तपाईँलाई?
स्थगित भनेपछि त्यसमा पछि त्यही कुरा आउँछ नि। स्थगित बैठक भनिसकेपछि त एजेन्डा त्यही आउँछ क्या, त्यति थाहा हुनु पर्यो नि तपाईँहरूलाई।
होइन यो त हुँदैन, यो भएन, यो तपाईँले त
त्यो हुँदैन भनेर कहाँ आउँछ र त्यसरी?
किन अब तपाईँले बोलेको कुरा हो, हामीले सबैले माग गरेको कुरा हो, तपाईँले यो एजेन्डालाई चाहिँ तपाईँले ड्रप गरेर, किनकि यो अधिकार हामीले अधिकार नभएको एजेन्डामा चाहिँ हामी छलफल गर्न चाहँदैनौँ कि अरू एजेन्डामा हामी छोड्न बहस गरौँ न, यो हाम्रो विषय नै होइन, हाम्रो कार्यक्षेत्र नै होइन यो।
हुँदैन त, हुँदैन, त्यस्तै हुँदैन। त्यो एजेन्डा सुन्नु न, कुन चाहिँ?
यो दलित शब्द हटाउनु, जनजाति शब्द हटाउने
त्यसो भने तपाईँहरूले मलाई मुद्दा लगाइदिनु, एउटा कार्यक्षेत्र
हामी किन मुद्दा लाउँछौँ? म तपाईँलाई भनिसकेँ नि, तपाईँको नागरिकताबाट हर्क साम्पाङ राई शब्द हटाउनुहुन्छ तपाईँ?
बाहिरको एजेन्डा ल्यायो भने मुद्दा लगाइदिनु, कोर्टमा म जवाब दिन्छु है।
कसरी लाउनु हामीले? कोर्टमा जवाब दिनु, तर यो तपाईँले बोलेको कुरालाई तपाईँ पालना गर्नुहोस् मेयर साहब।
कानुनी उपचारमा जानु तपाईँहरू, म उत्तर दिन्छु, किन मैले किन गरेँ भनेर म मुद्दा खेल्छु,
त्यस कारण हामी आज बैठकमा आएको छौँ। तपाईँले पालना गर्नुभएको, तपाईँले बोलेको कुरा हो नि त त्यो त अस्ति, तपाईँले बोलेको कुरा हो नि त त्यो अस्ति, बोलेको कुरा तपाईँ पालना गर्नुहुन्न।
मुद्दा खेल्छु क्या मैले एजेन्डा लगाइहालेँ।
सुन्नु न सदस्यज्यू, मैले खालि यही विषयमा नबोलिरहँ कि मैले एजेन्डा लगाइहालेँ, लगाइसकेपछि बैठक स्थगित भयो। स्थगित बैठक आज पुनः के अरे सञ्चालन हुँदाखेरि एजेन्डा जे थियो त्यही आउँछ नि, त्यो त कहाँ घट थप घट भएर आउँछ र, त्यो त आउँदै आउँदैन। तपाईँहरूले 9 नम्बरमा जहाँ गएपछि तपाईँहरूले आउटराइट रिजेक्ट गरिदिनु न, सकिगयो नि।
9मा आएपछि
म एक्लैले पास गर्नु त सक्दिनँ,
त्यत्रो वर्ष त्यत्रो दिन छलफल गरेर त्यो कुरा आएको तपाईँले
होइन त नि,
म एक्लैले पास गर्नु सक्दिनँ।
आफै भन्नुभएको थियो।
तपाईँहरूले आउटराइट रिजेक्ट गरिदिनु 9 नम्बरमा गइसकेपछि अरू चाहिँ हामीले गरेर गरौँ न, कति हल्लो अड्काइराख्ने। यो घरि बजेट दिएन भनेर हल्लो अड्काएको छ,
ठिकै होला, ठिकै होला। 9मा आएपछि त्यसलाई रिजेक्ट गरिदिन्छ नि, भइगयो।
उहाँले बोल्ने कुरा ड्रप गरेँ भनेर।
राखेँ है, अनि अलिकति राख्यौँ, अलिकति राख्यौँ।
रिजेक्ट गर्दा पनि हुन्छ अब।
तपाईँहरूले रिजेक्ट गरिदिनु न अहिले छलफलको क्रममा।
सबैलाई नमस्कार, अभिवादन।
एउटा कुरा नगर्नु भयो।
अब यो चाहिँ कस्तो भन्दाखेरि अस्तिको बैठक चाहिँ स्थगित भयो, सुचारू कार्यक्रम सबै कुरो याद। कार्यक्रमको आग्रह के भन्दाखेरि नीति विधि पद्धति कानुन अधिकार क्षेत्रभन्दा बाहिरको कुरा एजेन्डा बनाउने अहिले ड्रप गर्नु भन्नु, अहिले ड्रप गर्नुहोस्, बैठक सुचारू गर्न चाहन्छु। ड्रप गर्नु भने एजेन्डा राख्छु भन्नु भने बैठक बस्दैन। प्रष्ट कुरा, तपाईँ मुद्दामा खेप्नुहोस् कि के खेप्नुहुन्छ, हामीलाई चाहिँ रहर छैन। हामी चाहिँ विधि पद्धतिभन्दा बाहिर गएर छलफल गर्न चाहँदैनौँ। नेपालको सङ्घीय कानुनले चाहिँ तपाईँको संसदको दुई तिहाईले मात्रै कानुन बनाउने र चाहिँ तपाईँ संशोधन गर्ने अधिकार छ। त्यो संसदको दुई तिहाईको अधिकार चाहिँ हामी यो कार्यपालिकामा ल्याउन सक्ने सामर्थ्य हामीमा छैन। तपाईँ यस्तो बेग्लै कुरा हो। त्यसो भएपछि तपाईँ ड्रप गर्नुहुन्छ, बैठक बस्छ, होइन तपाईँले चाहिँ ल्याउन पाउनुहुन्छ।
मैले ठेल्ने होइन।
अस्ति मैले भने होइन, हर्क साम्पाङ राजनीति पनि गर्न पाउनुहुन्छ, धरानको नगर प्रमुखले गर्न पाउनुहुन्छ। यो कुरा क्लियर छ, यो कुरा क्लियर छ।
यस्तो छ, अब एजेन्डाहरूले तपाईँको कार्यक्षेत्र होइन, होइन।
तपाईँ ल्याउनुहुन्छ, बस्नुहुन्छ, तपाईँ के बुझिन्छ भने तपाईँ बैठक राख्न चाहनुहुन्न, धरानको विकास र प्रगतिलाई अगाडि बढाउन चाहनुहुन्न भन्ने बुझिन्छ। यो सारा चाहिँ तपाईँको चाहिँ 28 यो योजना ठिक छैन, ड्रप गर्नु भन्दाखेरि चाहिँ निर्णय ढिक्री गर्ने कुरा त तपाईँ चाहिँ बैठक राख्न चाहनुहुन्न भन्ने यो क्लियर छ।
त्यो अब त्यो चाहिँ ए अध्यक्षज्यू, तपाईँले नि अब बस्नुहोस्, तपाईँ भइगयो, त्यही कुरा आयो कि एजेन्डा नम्बर 9मा जान्छ, 9मा गएपछि तपाईँले आउटराइट रिजेक्ट गरिदिनुहोस्, भइगयो त त्यति भए, भइगयो त त्यति भए, है त्यति भए भइगयो त त्यति भए, त्यति भए भइगयो, त्यति भए भइगयो, त्यो हुँदैन है।
धन्यवाद। जाँदैन त्यो, जाँदैन त्यो। ड्रप नगर्ने बैठक बस्दैन। यदि ड्रप गर्ने बैठक बस्छ भने म बैठक बस्छु, मेरो त क्लियर छ।
ठिकै छ, तपाईँको अब क्लियर छ भने के गर्ने तपाईँले है, आफ्नो त्यो जबरजस्ती गर्न मिल्दैन है, जबरजस्ती गर्न मिल्दैन।
धन्यवाद। म त यो चाहिँ तपाईँको कुरा हो। धन्यवाद सर,
ल त्यो छ
होइन, यसो छ,
मेरो त क्लियर छ,
कुरा।
यसो छ नगर प्रमुखज्यू, के छ भने नि,
क्लियर।
महाशय तपाईँको सबैलाई हार्दिक नमस्कार। यो बैठकमा तपाईँले नै अध्यक्षता गर्ने बैठकमा हामी नेपालको संविधानलाई शिरोधार्य गर्दै स्थानीय सरकार सञ्चालन ऐनको मूल्य मर्मत बैठक बसिरहेका छौँ। धरान नगर प्रमुखज्यूलाई हुनसक्छ एउटा स्वतन्त्र नागरिक समाजको अध्यक्ष हुनुभयो होला, त्यसको सोच विचारमा हुनु सक्नु तपाईँको यात्रा सही होला, तर यहाँभित्र हुँदैन। बाहिर म पनि कुनै संस्थामा हौँ र हामी सबै छौँ, त्यसको उद्देश्य, कार्यक्षेत्र, त्यसको विनियम विधानभित्र काम गर्नुपर्छ भने यो त सिङ्गो नेपालको संविधान 2072 भित्र रहेर हामीले त्यसको चाहिने अङ्गमा रहेका बाटो रोडम्यापमा रहेको स्थानीय सरकार सञ्चालन अनुसार हामी बैठक बस्छौँ। यो बैठक त त्यहाँनिर क्याबिनेटको बैठक हो, हामी त्यो ढङ्गले आउँछौँ। हामी त्यो बैठक कहिले बस्छ, नगर प्रमुख हाम्रो अभिभावकज्यूले कहिले बोलाउनुहुन्छ र चाहिँ हामी जान्छौँ र हामी त्यतातिर हाम्रो कुरा राख्नु पाउँछौँ। नगर प्रमुखज्यूलाई पनि समस्या भएको कुरामा हाम्रो पनि दायित्व हो। धरान महानगरपालिका सञ्चालन गर्दा सङ्घीय प्रतिनिधिसहितको यो स्थानीय सरकारको बैठक हुँदा यो बैठकमा हामी सिस्टम प्रक्रियाबाट जानुपर्छ, व्यक्तिवादी ढङ्गले जानु हुँदैन भनेर हामी पनि सिक्दैछौँ र केही चरण चरण पार गर्दै आउँदाखेरि अहिले हामी त्यो सिस्टमबाट जानु खोज्दा यहाँले हिजै बोल्नु भएको कुरा रहेछ थियो, सबैतिर लागेको होला, मिडियाकर्मीहरू यहाँ हुनुहुन्छ, तपाईँले भन्नुभएको कुरा हामीले बोलेको कुराहरू सबै त्यहाँ रेकर्ड हुन्छ। अनि त्यसलाई त्यसमा तपाईँले यो एजेन्डा म ड्रप गरेँ, हिजो 7 नम्बर हुन्थ्यो, आज 9मा आयो। त्यो 7 नम्बर एजेन्डा चाहिँ आज 9 नम्बर आउँदा हाम्रो चाहिँ नि हामी पार्टी सिस्टममा, मल्टी पार्टी सिस्टममा छौँ। हाम्रो पार्टी नेकपा एमालेकोबाट अहिले 18 जना छौँ, नेपाली काङ्ग्रेसबाट 7 जना हुनुहुन्छ, राप्रपाबाट 2 जना हुनुहुन्छ, त्यसै गरी अन्य दलसँग नेकपा माओवादीबाट 2 जना हुनुहुन्छ, तपाईँ 1 जना हुनुहुन्छ। हामी सबै त्यो चुलाभित्र बसेर परिवारमा छौँ। त्यसो हुँदा हाम्रो पार्टीको सचेतक नेता उहाँले कुरा उठाउनु भएको कुरामा यहाँले सान्दर्भिक उत्तर दिनुपर्छ नगर प्रमुखज्यूले। त्यसमा फेरि नेकपा माओवादीको तर्फबाट विजय हुनुभएका दुई दुईपल्ट विजय हुनु गरेर धरान बनाउनको निमित्त हजुर जस्तो मेयर 4जनामा तपाईँ चौथो मेयर, तपाईँलाई सहयोग गर्नलाई उहाँले कुरा हिजो बोल्नुभएको कुरालाई अहिले सहयोग गर्दै गर्दै तपाईँको यसरी जानुपर्छ भन्दा तपाईँ यहाँ उहाँले भनेको कुरामा हामीहरूले भनेको कुरा, उहाँले भनेको कुरा हामी 18जनाले बोलेको कुरा हुन्छ, उहाँले बोलेको कुरा 2जनाले बोलेको कुरा हुन्छ। यो सिस्टम यसरी जाने हो नि। नेपाली काङ्ग्रेसबाट आएको 7जनामा एकजनाले बोल्यो भने 7जनाले बोलेको कुरा हो। त्यसरी हामी मल्टी पार्टी सिस्टम त्यसरी जान्छौँ। त्यसो हुँदा हजुरले सहयोग नगरेको कहाँ छ र? हरेक कुरामा सहयोग गर्दै आएको छौँ। प्रत्येक बजेटको तिनवटा बजेट बनायौँ, तपाईँले ल्याएको भिजनलाई सहयोग गर्दै आएको छौँ। तपाईँ एक्लैले केही हुँदैन। हामी टिममा आएर हाम्रो अभिभावक हुनुहुन्छ र हामीले तपाईँलाई सहयोग नगरेको कहाँ छ? त्यसो हुँदा अहिले आएर जुन आपत्तिजनक शब्द जुन बोल्नुभयो त्यो शब्द तपाईँले फिर्ता लिनुपर्छ। हिजो तपाईँले त्यो 7 नम्बर एजेन्डा हामीले बोलेको कुरा सुन्नु पऱ्यो नगर प्रमुख।
कस्तो आपत्तिजनक भन्नाले चाहिँ
मैले बोल्दा मलाई नेपालको संविधान 2072 बनाउनको निमित्त संविधानविदहरूले मेरो कुरा सुन्छ, तपाईँको कुरा सुन्छ। मैले बोल्दा त्यतिकै म बोल्नु हुँदैन। मैले बोल्दा नेपालको संविधानको धारा 296 र हामीले बनाएको धरान उपमहानगरपालिका सञ्चालन चाहिँ कार्यविधि भने 2074को 218 भित्र बनाएको भित्र हामी कुद्दैछौँ। त्यहाँभित्र के छन् भन्दा मलाई सोद्धा त्यहाँभित्र भएको कुरा हामी गर्छौँ। त्यसो भन्दा मैले जे पाए त्यो बोल्नु हुँदैन। राम्रा कुरा हाम्रा पत्रकार साथीले काट्नु होला, तर हामीसँग रेकर्ड छ, हामी निकाल्छौँ ठाउँमा, दिनमा निकाल्छौँ। हजुरले बोलिरहँदाखेरि मैले बोल्दाखेरि यत्रो टिमको अभिभावक तपाईँले नेतृत्व गर्दा जे पनि मैले गर्दा हुन्छ भनेर सोच्नु हुँदैन। घरमा त हुँदैन, तपाईँको परिवार छ, तपाईँको नानी छ, तपाईँले गरेको कुराभन्दा अझै उत्कृष्ट काम छोराछोरीले गर्छ भोलि। त्यस कारणले हिजो एकात्मक कालमा हामी छैनौँ नगर प्रमुखज्यू। सङ्घीय गणतान्त्रिक युगमा हुँदाखेरि यतिखेर हजुरले बोल्दाखेरि मैले जे ल्याएँ मुद्दा हाल भन्दा यसरी तपाईँ जाँदाखेरि खराब बाटोमा गएर हामी तपाईँलाई साथ दिन सक्दैनौँ, तर तपाईँ धरान बनाउन आउँदाखेरि तपाईँलाई साथ नदिएको कहाँ छ? तपाईँ फर्केर हेर्नुहोस् त। नीतिगत कुरामा सरकारले गर्ने क्याबिनेटको निर्णय कुरामा तपाईँले कहाँ चाहिँ हामीले फेर हामीले तपाईँलाई भनेको त यो एजेन्डामा अलिक फरक छ। नेपालको संविधान 2047मा भए अनुसारको जनजाति आदिवासी प्रतिष्ठान 2058 कसले बनायो? 72ले बनाएको त होइन। 47को संविधानको जनजाति आदिवासी प्रतिष्ठान 2058 अनुसार आज हामीले 753वटा तहबाट चाहिँ अनि त्यसलाई चाहिँ गर्नुपर्ने अधिकारहरू त्यो संविधान दिएको हामी मार्ग प्रशस्त गरेर हामी हिँड्दैछौँ, गर्दैछौँ भने धरान महानगरपालिका 753 मध्ये एउटा तहले चाहिँ त्यो काट्नुपर्छ भन्ने कहाँ अधिकार छ? ए बाबा, 10-10 वर्षमा संविधान चाहिँ संशोधन हुँदै जान्छ नि, हजुरको कुरा त्यहाँ राख्ने नै गएर अनि त्यहाँ गएर त उचित हुनसक्छ नि, हामी पनि राख्छौँ। त्यो समय आउँदैछ, 82 भित्रमा त्यो सङ्कलन हुन्छ। त्यहाँ जाने हो नगर प्रमुखजी, एकैचोटि यहाँ क्याबिनेटको बैठकमा ल्याएर अनि भुइँपुट्टो तरिकाले गर्दा त यो त पाच्य हुँदैन। तपाईँले मुद्दा हाल्नु भन्नुहोस्, तपाईँलाई 50वटाभन्दा बढी मुद्दा परिसकेको छ। तपाईँ सत्तामा हुँदाखेरि सत्ता, शक्ति, पैसा, पैसा यसमा मातिन्छौँ हामी, चाहिन्छ पनि, तर यसको रिजल्ट के हुन्छ भोलि? तपाईँ सधैँभरिको मेयर होइन, तपाईँको हाम्रो अब 2 वर्ष बाँकी छ। 2 वर्षमा हिजो 3 वर्ष बिग्रेको कुरा जोड्दै जाने हो, बनाउँदै जाने हो, अझै बिगार्ने। त्यसो हुँदा तपाईँले मुद्दा हाल भन्दा हामी त्यति हल्का जाँदैनौँ नगर प्रमुखज्यू, सबैले लाइभ सुन्नु भएको छ यहाँ। त्यसो हुँदा यो एजेन्डा तपाईँको मुखले ड्रप गर्ने भन्नुभएको छ, 7 नम्बर एजेन्डा, 10 नम्बर वार्डमा बजेट रोकिदिनु भयो। मैले बिहान समन्वय गरेँ, सबैतिर हामी सल्लाह गरेर आएका छौँ 18 जनामा, सबै अध्यक्षले बोल बोल भन्छ, तपाईँले भन्दा बोल्दैन कसरी? हामी सिस्टम प्रक्रिया मल्टिपार्टी सिस्टममा छौँ, हामी अगाडि सल्लाह गरेर आउँछौँ कि। त्यसो हुँदा आजको बैठकको एजेन्डामा हिजो विवाद भएको कुरा 10को पैसा गइसक्यो, अध्यक्षज्यूलाई अघि भन्यो, उहाँ बोल्नु सकिएको, त्यो विषय जाँदैन, एजेन्डामा आएन। अर्को यो 7 नम्बर आज 9मा आएको छ, तपाईँले नै ड्रप गरियो भनेर हिजो भन्नुभयो, अनि 2 नम्बर एजेन्डामा चाहिँ स्थगित गरेको बैठक आज त्यही एजेन्डामा प्रवेश गरिरहेको छौँ, त्यो किन ल्याउने? 9 नम्बर पुगे पनि यही हो। त्यही कारणले सचेतकज्यूले, कार्यक्रम सदस्यज्यूले अहिले उठाउनु भएको तपाईँलाई सहज हुने भयो, यसलाई रिप्लाई गरौँ। अनि अरू धेरै छन् यहाँ, यति धेरै कार्यविधि पास गर्नु छ, दर रेट छ, दुनियाँ छ, यो बैठकहरूको निर्णय महत्त्वपूर्ण कुरा निर्णय गर्नु छ, त्यसमा हामी छौँ नि। एउटा कुरामा रस्साकसी गरेर नगर प्रमुखज्यूले आफ्नो दम देखाउने, हामी त तपाईँसँग त लडाइँ गर्नु आएको होइनौँ, हामी तपाईँसँग झगडा गर्नु आएको होइनौँ, तपाईँ सँगसँगै चुनाव लडेको हामी तपाईँलाई मेयर जितायो जनताले, हामीले वडा जितायो, अनि हामी आएको छौँ, काम गर्छौँ। यसो र यसोबाट चुनाव लडेका छौँ, यस्तो भएको छौँ हामी। दोहोरो हुने हो नि। हजुरले चाहिँ मुद्दा हाल भन्नुहुन्छ, भरे मलाई कुट भन्ला, भरे मलाई झेकल भन्ला, त्यस्तो हुन्छ। हामी मूर्ख छौँ, हामी धरान बनाउन आएको छौँ नगर प्रमुखज्यू। सचेतताका साथ अगाडि बढौँ। यो एजेन्डा प्रस्ताव फिर्ता लिनुहोस्, त्यो एजेन्डामा नजाउँ। अरू कुरामा हामी हजुरले ल्याएको कुरामा सहमत छौँ। यति कुरा राखेँ। धन्यवाद।
मैले सुने भन्ने सुन्ने कामहरू भइ नै रहन्छ, बैठक भनेको त्यही हो। मेरो भनाइ चाहिँ के भन्दाखेरि मैले एजेन्डा लगाएँ, लगाइसकेपछि एजेन्डा तपाईँहरूसँग इमेल भएर आइसक्यो। बैठक हामी अस्तिको दिन बसौँ भनेको के अरे तपाईँको चाहिँ नि वडा नम्बर 10 को बजेट गएन, यावत कुराहरूभन्दा उता त्यो एजेन्डामा थिएन, त्यसमा गयो। प्रगति विवरण आयो, बजेट गयो, सकियो त्यो कुरा होइन है। त्यो कुरा आयो, आएको छ, तर तपाईँको सचिवले पठायो होला, जो हामीलाई प्राप्त भयो, ठिक छ। तपाईँ कार्यालयबाट आयो, तपाईँ कार्यालयबाट आयो होइन, ठिक छ, तपाईँ कार्यालयबाट आयो, कर्मचारी साथीहरूले गरे, ठिक छ, मैले त्यो प्राप्त गरेँ, त्यो सल्भ भयो। तर त्यो एजेन्डा जुन आइसकेपछि त्यो एजेन्डालाई एउटा अब यहाँहरूले विधि प्रक्रिया भन्नुभयो, अब त्यो विधि प्रक्रियाबाट नै टुङ्गौँ न। 9 नम्बरको एजेन्डामा हामी जान्छौँ। अब 7 देखि 9 कसरी भयो भन्नुहुन्छ, त्यसमा चाहिँ अब गणपूरक सङ्ख्या र अघिल्लो बैठकको कार्य के अरे समीक्षा भन्ने दुईटा चाहिँ तपाईँको छैन एजेन्डाको रूपमा आउँदैन यहाँहरूसँग इमेलमा। त्यसले गर्दाखेरि 7 नम्बरमा पऱ्यो, त्यो दुईटा अगाडि लाउँदाखेरि 9मा पऱ्यो त्यो कुरा। अब 9 नम्बरको एजेन्डामा जाने बित्तिकै तपाईँहरूले आउटराइट हुँदैन भन्दैन, सकियो कुरा होइन, के छ र त्यसमा होइन र? त्यसमा जाने बित्तिकै तपाईँले हुँदैन भन्दैन, म एक्लैले पास गर्न सक्दिनँ है, त्यसो के छ र?
सबैको सल्लाह अनुसार त्यसलाई अहिले नै ड्रप गरिदिउँ न।
होइन होइन, आइसकेको एजेन्डा कसरी ड्रप हुन्छ? हिजो गरेको काम मैले आज के अरे फिर्ता लिन सक्छु र भन्ने हो क्या। हिजो जुन भएको छ त्यसलाई त अब विधिबाट लैजानु पऱ्यो होला नि, पासलाई त हामीले वापस ल्याउन सक्दैनौँ। 9मा जाने बित्तिकै तपाईँले ड्रप गरिदिनुहोस्, भइगयो,
नौमा
अरू पास गरेर ल होइन।
सुझाव राखौँ न, के छ।
म एक्लैले पास गर्न सक्ने भए त म एजेन्डा के हो लाउँथेँ र?
मेयर साहब, बैठक हो मेयर साहब, होइन?
मलाई चाहिँ सुझाव परेन, तपाईँको व्यक्तिगत चाहिँ राख्नु मलाई सुझाव परेन।
बैठक होइन, एउटा कुरा नि मेयर साहब, मैले नबुझेको नि होइन, ठिक छ होइन, त्यो लाइभमा नआउँदा नि केही फरक पर्दैन, तर जायज कुरा चाहिँ के हो भन्ने कुरा चाहिँ सबैले फलो गर्नुपर्छ भन्ने मेरो पहिलो धारणा।
तपाईँ अभिव्यक्ति चाहिँ दिनु न, लाइभ बोल्नुहुन्छ।
मैले एकमुष्ट सम्पूर्णमा मैले सम्बोधन गरेँ मेयर साहब, उपमेयर साहब हुनुहुन्न, कार्यकारी सर, वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र पत्रकार मित्रहरू, शाखा महाशाखा प्रमुखज्यूहरू सम्पूर्णलाई मेरो न्यानो अभिवादन। मैले राख्न खोजेको विषय नि मेयर साहब, अझै पनि क्या हामी लगभग लगभग अब 2-2.5 वर्ष छ, जम्मा हाम्रो कार्यकाल 5 वर्ष, जहिले पनि हामीले चाहिँ कहिले पनि अभिभावक भएको महसुस गर्न पाइनौँ क्या मेयर साहब, त्यहाँनिर दुःख छ क्या हामीलाई।
त्यो के भएर भएन होला?
मैले अस्ति पनि के भनेको छु भने, योभन्दा अघिल्लो बैठकमा पनि मैले के भनेको छु भने, हामी चाहिँ जनप्रतिनिधि तिनै जनताले, धराने जनताले चाहिँ निर्वाचन गरेर हामीलाई काम गर्नु भनेर पठाउनु भएको छ। अनि हामी चाहिँ जनताको अधिकारमा चाहिँ कतै हामी निकम्बद्ध भएको छैनौँ भन्ने चाहिँ यो अनुभव भएको छ क्या यो सबैलाई। मलाई जहाँसम्म लाग्छ जनतालाई पनि त्यो भएको छ। हामी सबै सर्वैसर्वा त होइन नि त, धरानको महानगरपालिकाको हामी कार्यकारी हो, तर पनि हामीलाई त विकास गर, हाम्रो धरानको विकास गर, जनताको इच्छा चाहना भावनालाई बुझेर काम गर भनेर पठाएको जस्तो लाग्छ मलाई होइन मेयर साहब। त्यसले गर्दाखेरि जहिले पनि एउटा कुरा मैले नबुझेको चाहिँ, जहिले पनि हामी बैठकमा हारजित चाहिँ एक पोइन्टमा भयो भने तपाईँको चाहिँ हारजित हुनैपर्ने भन्ने भावनाबाट हट्नुपर्छ भन्ने मेरो एउटा सुझाव। र अनि अर्को कुरा, यो पटक पटक यही विषयलाई हामीले कति अस्तिको बैठकमा पनि यही भयो, आज पनि यही दोहोरिन्छ होइन, फेरि पनि अनुरोध, किनभने जुन एजेन्डा 9 नम्बर एजेन्डा छ नि मेयर साहब, यो त संविधानले व्यवस्था गरेको हो नि त होइन र। त्यो के अरे तपाईँको चाहिँ दलित र अनिदेखि जनजाति भनेको चाहिँ हिजो एउटा कुनै राज्य व्यवस्थाले, हिजोको राज्य व्यवस्थाले हरेक क्षेत्रमा यो दुईटा वर्गलाई चाहिँ हरेक क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, समाज सबै क्षेत्रमा चाहिँ तपाईँको एउटा राज्य व्यवस्था नै बनाएर चाहिँ पछाडि पारेको समुदायलाई यो अन्याय भयो, यो चाहिँ मान्छे मान्छे बिचमा विभेद भयो भनेर चाहिँ हामीले एउटा समानतामा ल्याउनको लागि हिजोको राज्य व्यवस्थालाई चाहिँ तोडेर एउटा चाहिँ समानतामा ल्याउनको लागि यो क्षतिपूर्ति स्वरूप हो क्या मेयर साहब। यो त्यो दुईटा समुदायले चाहिँ प्राप्त गरेको क्षतिपूर्ति हो, यो राज्यले दिएको क्षतिपूर्ति हो।
त्यही त, यहाँ सुन्नु न,
त्यसले गर्दाखेरि अझै पनि हामीले के भनेको छौँ भने मेयर साहब, ठिक छ त, हजुरको हातमा रातो डट पेन छ होइन, एउटा अनुरोध, हजुरको हातमा रातो डट पेन छ, फेरि हामीलाई चाहिँ यो ड्रग के अरे यो 9 नम्बर एजेन्डा चाहिँ गरेर फेरि प्रिन्ट गरेर ल्याएर हामीलाई यो दिनु भनेको छैन।
आफ्नो आफ्नो बुझाइ हो।
हजुरको रातो डट पेनले ल यो चाहिँ आउट भयो भनेर त्यहाँ गरिदिनु भयो भने त समस्यै छैन नि मेयर साहब।
यता सुन्नु न, कोही पनि गलत हुनुहुन्न, म पनि मेरो ठाउँमा सही छु। यो चाहिँ अङ्ग्रेजी 9 जस्तो हो। अङ्ग्रेजी 9लाई म यताबाट 9 देख्छु, तपाईँले 6 देख्नुहुन्छ। म चाहिँ जनजाति र दलित भन्ने शब्द प्रयोग नगर्ने मनसायमा छु।
त्यो ठिक छ,
जसले त्यो तपाईँले मैले बुझेको बुझ्नुपर्छ भन्ने पनि छैन, जसले आफैमा एउटा विभेद पालेको छ होइन। हामी नेपाली भनेर भन्दा हुँदैन, को जनजाति, कोही बाहुन, कोही दलित भइराख्नुपर्ने।
त्यो संविधानले व्यवस्था गरेको
जहिले हाम्रो चाहिँ यो खालको एउटा यो जुन किसिमको छ, यो भएकै कारणले गर्दा मैले बुझेको कुरा मैले बुझ्नु पाउनुपर्छ है।
माथि पठाउनु न तपाईँले माथि तपाईँले माथि पठाउनु।
त्यसले गर्दाखेरि होइन, त्यो तर्क हो मेरो। त्यसो भएको कारणले म चाहिँ स्वीकार गर्दिनँ। त्यसले गर्दाखेरि मैले एजेन्डा लिएँ। अब तपाईँले स्वीकार गर्नुहुन्छ भने म एक्लैले पनि पास गर्न सक्दिनँ यो चिज। त्यो एजेन्डामा जाने बित्तिकै ओके आउटराइट नो भनिदिनुहोस्, 10मा गइहाल्छ, के छ र?
यहीँनिर हो कि यहीँनिर समस्या भएकै यहीँनिर हो क्या।
अब एजेन्डै निकाल्ने, एजेन्डै निकाल्ने, आइसकेको एजेन्डा कसरी निकाल्ने भनेको क्या?
आखिर मेयर साहबले पनि एउटा कुरा चाहिँ के भने
त्यो एजेन्डामा जाने बित्तिकै तपाईँले अस्वीकार गर्ने होइन, म चाहिँ स्वीकार्दिनँ, तपाईँले स्वीकार्नु, म स्वीकार गर्दिनँ।
लाइभमा चाहिँ तपाईँको चाहिँ हामी लाइभ चाहिँ के अरे बैठक बसिरहेको छौँ होइन, हेर्नुहोस् ठिक छ, तपाईँले भावनामा बग्नुभयो आफ्नो ठाउँमा छ मेयर साहब, तर कम्तीमा यो संविधानभन्दा माथि उठेर त हामी जान सक्दैनौँ।
त्यो आफैमा त्यो तपाईँको चाहिँ नि
भोलि हामीलाई मुद्दा लाग्छ मेयर साहब। यहाँ कसैले यदि यो एजेन्डामा चाहिँ कसैले यदि आमले कसैले यदि कसैले यदि मुद्दा हाल्यो भने हामी मुद्दा धाउनुपर्छ कि मेयर साहब?
मलाई लाग्छ, मलाई लाग्छ, म धाउँछु, म धाउँछु, म धाउँछु, म धाउँछु। तपाईँहरूले के दण्ड सजाय भोग्नुपर्ने म तयार, म तयार, म चाहिँ तयार।
त्यो हुँदैन नि मेयर साहब। यो बोर्ड हामी तपाईँ सँगसँगै हामी पनि जानुपर्छ नि त मेयर साहब, कसरी पर्दैन त?
तपाईँ कहाँ जानुपर्छ? सबै त मैले लिने हो।
तपाईँले यो एजेन्डा यहाँ ल्याउनु भएको छ, यो त
मुद्दा भन्ने बित्तिकै नगर प्रमुखले आउने हो। पहिलो बैठकमै लेखेर दिनुभएको छ तपाईँले।
त्यसो त बोर्ड प्रमुखै होइन।
तपाईँहरूलाई त वडा अध्यक्षलाई पनि मुद्दा लाग्दैन, जति लाग्ने मलाई लाग्ने हो।
मैले फेरि पनि मैले मेयर साहबलाई अनुरोध गरेँ होइन, किनभने विवाद न
मैले एजेन्डा बनाएर भुलाइसकेँ। अब त्यो एजेन्डामा जाने बित्तिकै तपाईँहरूले रिजेक्ट गरिदिनु, कुरा सकिहाल्छ है। त्योभन्दा उता त अब कसरी गर्ने? यो स्थगित भएको बैठक हो, आज स्थगित हो भने फेरि अर्कोचोटि त्यहीसँग आउँछ।
अब चाहिँ म होइन यो होइन, त्यो लाग्न स्वाभाविक छ मेयर साहब।
मलाई चाहिँ विभेदजन्य शब्द जस्तो लाग्छ। त्यसले गर्दा मैले सुन्नु न, तपाईँको बुझाइ त्यो हो भने त
त्यही त हजुरको बुझाइ त्यो लाग्यो, ठिक छ, भावनामा बग्नुको आमको बुझाइ त्यो पनि छ, यो शब्दले पो विभेद गरेको हो कि भन्ने छ त्यो। तर मेरो बुझाइ चाहिँ आमको बुझाइ के हो भने बराबर लेभलमा पुग्नको लागिको व्यवस्था हो कि मेयर साहब। त्यो हिजोको राज्य व्यवस्थामा चाहिँ हजुरलाई थोरै थोरै कुरा, हिजोको राज्य व्यवस्था जुन व्यवस्था थियो नि त्यति होइन, त्यतिखेरको अवस्था र जनजाति अन्तखेरि दलित र अनि गैर दलितहरूको अवस्था चाहिँ तपाईँको काल्ला मुनि र काल्ला माथिको अवस्था थियो होइन।
ठिक छ त। त्यो कुरा तपाईँको कुरा तर्क सही छ। त्यो एजेन्डामा जाने बित्तिकै तपाईँहरूले फेल गराउँदा हुँदैन त भनेको क्या? यो सधैँ थियो।
त्यो अवस्थाबाट अब समानमा ल्याउनको लागि अहिले जुन संविधानले व्यवस्था गरेको छ त्यो चाहिँ समान रूपमा समानमा पुर्याउनको लागि आरक्षण कोटाको व्यवस्था गरेको हो सर मेयर साहब। त्यसले गर्दाखेरि एउटै मात्रै अनुरोध के भने यो चाहिँ कानुन नियम संविधानभन्दा विपरीत छ, त्यसले गर्दाखेरि अनावश्यक विषयमा छलफल गर्नु जायज पनि छैन होइन।
आरक्षण र कोटाको कुरा आयो।
त्यसले गर्दाखेरि हजुरले रातो पनि ल आउट भयो भन्ने भन्नु भइहाल्यो।
यता सुन्नु न, सुन्नु न, गर्नुहोस् 10मा जाउँ भइगयो त, के छ है? त्यसरी जाउँ न, एउटा विधि त हो, विधि त पुरा गर्नु पऱ्यो हामीले। एजेन्डा आइसकेपछि झिक कि झिक भने तपाईँको प्रेसरले मैले तपाईँको चाहिँ ड्रप गर्नु थालेँ भने त भोलि यहाँ के के तपाईँलाई मनमा परेको सबैले झिक यो राख भन्नु होला।
त्यही विधि होइन
अहिलेको अहिले मैले एजेन्डा पेस गर्नुपर्ने हुन्छ होला होइन?
मेयर साहब, हामीले पटक पटक अनुरोध गरेका छौँ होइन, हजुर हाम्रो अभिभावक हो, यो टिम सबै हामीलाई त अलिक बढी भूमिका चाहिँ हजुरको हुनुपर्छ भन्ने हो कि हजुरले चाहिँ मिलाउनु पर्यो।
विधि र प्रक्रियामा जान्छ होला नि। त्यही त भनेको त।
हामी बिचमा यदि समस्या भयो, बुझाइको कमी भयो होइन, हजुरले बुझेको एउटा अनि हामीले बुझेको एउटा अर्को भयो भने चाहिँ हजुर अभिभावक भएको हिसाबले गर्दाखेरि चाहिँ होइन यो हो भनेर हामीलाई क्लियर गराएर सँगै अगाडि लिएर जान पर्यो नि त हजुरले भन्ने हो कि अपेक्षा छ कि मेयर साहब त्यो।
ठिक छ, ठिक छ। 3 नम्बरको एजेन्डामा के छ यहाँहरूको राय?
त्यसले गर्दाखेरि
त्यस्तो चाहिँ हुँदैन। तपाईँहरूले हटा भन्दा हटाउने, लगा भन्दा लगाउने भने अहिले तपाईँले फेरि एउटा लाउनु
महिलाले पनि समय मागे।
तपाईँले जे भने त्यही हामीले मानिरहनु पर्ने त नि।
हुँदैन त, नमान्नु नि त भनेको त। आफ्नो आफ्नो अधिकार छ सबै।
हामी मान्दैनौँ, हटाउनुहोस् त्यहाँ।
सार्वभौम, हामी सबै सार्वभौम हो होइन, आफ्नो आफ्नो उसमा बसिरहनु त।
महिलाले पनि समय मागे।
भन्नु
के म ध्यान आकर्षण गराउँछु। नगर परिषद चल्दा पनि हाम्रो कानुन बन्छ, मेयरको अगाडि नहिँड्नु, बैठक चल्दा नगर्नु भन्ने हुन्छ।
टक्क लागिसक्यो, अब चाहिँ कार्यपालिका बैठकमै नआइपुग्यो।
यो आजको बैठकमा त मेयर साहबको जुन बोली देखियो, अनुप देवालले जुन राखेको तँलाई मुद्दा लाउँछु भन्ने चाहिँ मलाई पनि डर लाग्यो। अब म पनि भोलि बोल्नु मुद्दा पर्ने हो कि यी शब्दहरू हुन्छ।
होइन, म लाउँछु भनेको होइन कि नियम विपरीत भयो भन्नुहुन्छ।
अब जस्तो अस्ति अघि समय मेरो पऱ्यो, अब सरसँग 5 गतेको चिठी हेर्दा अलिकति एजेन्डा राखेको देखिन्छ। 8 गते बैठकमा उहाँले अनुरोध गर्नुभएको छ।
मैले जे लेखेर दिएको छु सदर, उहाँले त्यही पठाउनु त्यो उहाँको मनको हो र उहाँको गोजीको होइन।
आएन चिठी बोल्छ मेयर साहब, मसँग यी खप्ने छ चिठी होइन।
उहाँलाई नगर्नु है, उहाँले फेसिलिटेटर मात्रै हो,
हिजो निर्देशअनुसार भन्नुभएको छ। अब एउटा कुरा हामी कस्ता जनप्रतिनिधि, मेरो कुरा सुनिदिनुहोस् है।
फेसिलिटेटर मात्रै हो होइन। प्रमुख प्रशासकीय अधिकृतज्यूलाई यो विषयमा नल्याउनुहोस्, उहाँ फेसिलिटेटर मात्रै हो है।
यो विषय होइन, मुद्दा लाउँछु भनेको हिसाबमा चाहिँ मैले बोलेको मेयर साहब
ए लाउँछु होइन, लाग्छ भन्नुभयो, लाग्ने भने लगाउनु भनेको
होइन, मुद्दा लाग्छ भन्दा पनि हामी कुन नागरिक हौँ? म यहाँ प्रश्न उठ्छु एउटा कुरा मेयर साहब, 79 वैशाख 30मा हामी सबै गएका छौँ।
अगाडि नबढ्नु भनेको
यो पहिला पनि मैले थिएँ, मेयरमा मैले पनि आफ्नो पार्टीबाट गएको थिएँ, मेयरमा स्वतन्त्र जिताएँ, वडा स्वतन्त्र उठाएँ, अरू त दलै छ नि त मेयर साहब। अनि त्यस पश्चात हामीले हेऱ्यौँ मेयर साहब, एकछिन मलाई समय दिनुहोला, हाम्रो सङ्घीय सरकारको सदन संसदको उपनिर्वाचनमा मेयर साहब पनि कहाँ कहाँ मुढा लिएर कता कता हिँडेको देखेको मैले हेऱ्यौँ, जनताले दलै रोजे।
किन
अस्ति 42 स्थानमा स्थानीय तहको निर्वाचनमा पनि मेयर साहब पनि कता कता काठमाडौँमा रेलीमा कुदेको देखेको थिएँ मैले, कीर्ति पनि कता कता त्यहाँ पनि दलै आयो। यहाँ पनि अब किन रिसाए जनता काङ्ग्रेससँग एमालेसँग? हजुरलाई भोट दिए जिताए, हामीले स्वीकार गऱ्यौँ, हजुरले हामीले स्वीकार गर्नु गर्नुहुन्न,
गरिरहेको छु त,
दलहरूले स्वीकार गर्नुहुन्छ कि गर्नुहुन्न?
गरिरहेको छु त।
हो, त्यसो तपाईँलाई कुन एजेन्डामा दलले अवरोध गर्यो, कुन ठाउँमा अवरोध गर्यो, जुन कि ल्याउनै नहुने विषय ल्याएर हामीलाई विवादमा पारिराख्नु भएको छ। जसलाई अस्ति पऱ्यो मेरो, यो किन हुँदैछ? अहिले बोलिदिनुहोस् मेयर साहब, यो विषय हट्यो भन्नु सकिहाल्यो, बढौँ अगाडि
यस्तो सुन्नु न, ए अध्यक्षज्यू, मैले भने किन आउँछ
है भनेर पठाएको छ। त्यो एजेन्डा किन राख्छ बहसमा?
फेरि आजको यसमा छलफलमा आउँछ। त्यो छलफलमा गएर त्यसलाई तपाईँहरूले रिजेक्ट नगरिकन त तपाईँले कुरा
अहिले एजेन्डै राख्नु हुँदैन मेयर साहब। यो धरानवासीको बेइज्जत हो, स्थानीय सरकारको बेइज्जत हो।
ठिक छ।
यो एजेन्डा राख्नु संविधान बहुमतले हुँदैन।
बेइज्जत कसरी भयो?
यो
बेइज्जत कसरी भयो?
कसरी बेइज्जत हुँदैन? हामी यो संविधानको खिल्ली उडाउने
कसरी कसको
नेपालको संविधान 2072को खिल्ली उडाइएन त।
बेइज्जत त बेइज्जतै भइरहेछ नि मेयर साहब, बेइज्जत भइरहेछ नि।
खिल्ली उडाएको छैन नि,
कसरी उडिन?
कार्यपालिकामा गइरहेको अहिले लडाएको चाहिन्छ नि धेरै।
खिल्ली उडेको छैन।
हाम्रो संविधानकै खिल्ली उड्ने मेयर साहब। अब बोलिदिनु सबैले यो एजेन्डा फिर्ता लियो भन्छ, बैठक अगाडि बढौँ।
तपाईँलाई यस्तो छ होइन, मुद्दा लाग्छ भन्नुभयो, त्यसले गर्दा मुद्दा कसले लाउने हो, मलाई लाउने हो, भने हो।
होइन, यो फिर्ता लिऊ मेयर साहब, नो नो एजेन्डा फिर्ता लियो भयो भनिदिनुहोस्, बैठक सुरु गरौँ।
मैले के त्यो मुद्दा म
यसो।
यस्तो चिज चाहिँ हो।
आज यस बैठकको अध्यक्षज्यू, तपाईँले त्यही कुर्सीमा बसेर भन्नुभएको कुरा हो नि भनेर के मेयर साहब, अहिले यहाँ भिडियो हेरेको त मैले त तपाईँले त्यहीँ बसेर 9 नम्बरको एजेन्डा हट्यो हट्यो भनेको त भिडियो पो भेटेँ त मेयर साहब। फेरि आज हटेन त मेयर साहब।
कहिले
अस्तिको बैठक, अस्तिको बैठकमा मेयर साहब भिडियो यहाँ अहिले मैले यसो गरेर हेरेँ, पत्रकार मित्रज्यूहरूको क्यामेरामा कैद होला, देखाइदिनुहोस् न मेयर साहबलाई।
त्यो छलफलमा गएर यस अर नो नभइकन कहाँ हट्छ? यस अर नो नभइकन कहाँ हट्छ? त्यो बैठक स्थगित तपाईँहरूले गर्नुभयो त गर्नु भएन।
उहाँले हट्यो भनेर भन्नुभएको एजेन्डा फेरि आज दोहोरिएर आएको छ भने देखाइदिनुहोस् न, हामीले देखाएको त पत्यार हुँदैन।
एजेन्डामा छिर्यौँ र हामी ए सदस्यज्यू, बैठकमा हामी छिर्यौँ न त्यो दिन छिर्यौँ र बैठक एजेन्डामा छिर्यौँ, एजेन्डामा छिर्यौँ हामी।
मेयर साहबलाई देखाइदिनुहोस् न एकपल्ट प्लिज। बैठकै नछिने, यो हट्छ, अब हट्छ, समस्याको समाधान भएर मात्रै अबको कार्यपालिका बैठक बोलाइन्छ भन्ने भोगैन, समस्या किन राख्ने?
एकैचोटि तपाईँहरू सुन्नु न, एकैचोटि तपाईँहरू 9 नम्बरमा जाने, 9 नम्बरमा जाने एकैचोटि होइन।
जिन्दगी बिताउनु छ।
समस्या एउटा सल्भ गर्यो फेरि अर्को। मेयर साहब, यो नगरपालिकामा मेयर साहब हो प्रस्ताव गर्नुभयो।
बैठकको एजेन्डा प्रस्तुत गर्ने अधिकार तपाईँ हो कि मेरो हो? धेरै तपाईँ पनि बोल्नुहुन्छ सदस्यज्यू, बोल्न त पाइन्छ।
मेयर साहब
हेर्नुहोस्, यो होइन बोल्ने ठाउँै हो यो, है छलफल गर्ने ठाउँै हो, बहस गर्ने ठाउँै हो।
मैले धेर बोलेको होइन, धेर बोलेको होइन।
तर एजेन्डा प्रस्तुत गर्ने अधिकार, एजेन्डा प्रस्तुत गर्ने अधिकार
तपाईँहरूको मोबाइलमा फुटेज छ, मेरो पनि मोबाइलमा फुटेज छ मेयर साहब। मैले 9 नम्बरको आदिवासी जनजातिको र दलितको विषय हटाएँ, अगाडि बैठक सरौँ भनेर भन्नुभयो होइन।
तपाईँको मोबाइलमा फुटेज होस् या जोसुकैको मोबाइलमा फुटेज होस्, होइन, एजेन्डा प्रस्तुत गर्ने जिम्मा मेरो हुन्छ, एजेन्डा प्रस्तुत गर्ने जिम्मा मेरो हुन्छ।
अनि आज फेरि किन लथालिङ्ग हुँदैछ मेयर साहब?
मैले एजेन्डा प्रस्तुत गर्ने होला, त्यो अधिकार मेरो होला। तपाईँ आफै आएर कुन बुँदामा के हुन्छ भनेर उफ्रेर गएर छलफल बहस गरेर हुँदैन। अस्ति भएको त्यही हो, अस्ति भएको त्यही हो।
अर्को कुरा मेयर साहब, अहिले यो नगरपालिकामा नि
हामी सिलसिलेवार तरिकाले जानु पर्यो नि, 1 2 3 भन्दै जानु पर्यो। 9 नम्बरमा तपाईँ हुँदैन, यो संविधान विरुद्ध हो भनेर लेख्नु न, ए भनिदिनु न, भइगयो त नि।
मेयर साहब मलाई बोल्न दिनु न, मलाई
भनिरहेको छु त।
म एक्लैले पास गर्न सक्ने भए त तपाईँहरूलाई बोलाउँदिनँ नै थिएँ नि।
बोल्न दिनु न मेयर साहब।
अनि तपाईँ के अरे जथाभावी बोलिराख्नुहुन्छ।
जथाभावी बोलेको छुइनँ मेयर साहब, हजुरमा नि यो कार्यपालिका बैठक अवरोध हाम्रो गर्नु के अरे अवरोध गर्ने हाम्रो कुनै नियत होइन है।
छैन,
नगरसभा गरिसक्नुपर्ने बेला हाम्रो अन्तिम अवस्था भएको छ, हाम्रा योजनाहरू पठाउनु पर्ने अवस्था अन्तिम घडी छ। अब घन्टा पनि छैन भने गन्दा हुन्छ।
ओहो छैन,
अब त्यो अवस्थामा हामी पुगेका छौँ। अनि तपाईँ चाहिँ एउटा न एउटा खुट्टामा छिड्किनी लगाएर नगरपालिकालाई लडाएको लडाइ गर्नुहुन्छ किन मेयर साहब?
यस्तो होइन, त्यो तपाईँले आरोप, त्यो तपाईँको आरोप तपाईँले फिर्ता लिनुहोस्, होइन।
कति लडोस् यो नगरपालिका?
मैले आरोप लगाएको होइन मेयर साहब, कसरी फिर्ता लिने मेयर साहब?
मलाई विकास चाहिएको छैन, सारा दुनियाँलाई थाहा छ मलाई विकास चाहिएको छ कि छैन, सारा दुनियाँलाई थाहा छ।
तपाईँले बोलेको भिडियो हेर्नुहोस् न मेयर साहब।
तपाईँले त्यो आरोप चाहिँ नलाउनु मलाई।
विकास चाहिएको छैन मेयर साहब, चाहिएको थियो भनेदेखि धरान 20 के अरे धरान
हो
हामीलाई चाहिएको छ, तपाईँलाई चाहिएको छैन।
बनाएको पुस 20 गतेको पुस 20 गतेको खर्च अहिलेसम्म अवरोध भएर कति धराने जनताले दुःख पाएका छन् मेयर साहब।
हो, ती बैठकहरू कसरी अवरुद्ध भए त्यो सबै
तपाईँले गर्दा
हामीले हो, हामीले हो, हामी
लेखेर राखेको छु, सबै लेखेर राखेको छु,
लगेर तपाईँले
बैठकमा आएका छैनौँ मेयर साहब, हामी बैठकमा आएका छैनौँ।
सबै लेखेर राखेको छु, सबै लेखेर राखेको छु, होइन, सबै लेखेर राखेको छु।
भएन हौ। ए नगर बमोजिम
तपाईँ बैठकमा आएर तपाईँले हाजिर नगरी जानुभएको लेखेर राखेको छु।
ए नबोल्नु नि हो, भयो छोडिदिनु। उहाँले हाजिर गरिसक्नु भएको छ, लेखेर राख्नु भएको छ सबै।
त्यस्तो रिप्रिन्ट गर्दाखेरि हाम्रो कागज जति खर्च हुन्छ त्यति मात्रै खर्च हुन्छ मेयर साहब।
सबैलाई सोधौँ हजुर, हामी मात्रै होइन, अब हो,
यो कागज खर्च गरेर केही हुने छैन। त्यो एउटा एजेन्डा हटाउनुहोस्, लिएर आउनुहोस्, हामी सबैमा ताली पड्काएर तपाईँलाई काम गर्ने वातावरण बनाइदिन्छौँ मेयर साहब।
त्यो एजेन्डा प्रस्तुत भइसक्यो, त्यो एजेन्डा त्यो एजेन्डा
हामीबाट ढोका बन्द होइन है, धरानी जनताले प्रष्ट हुनुहोस्, राजनीतिक दलबाट अहिलेको कार्यपालिका अवरोध भएको होइन, संविधान विपरीत हामी जान सक्दैनौँ।
त्यो एजेन्डा होइन, सबैले थाहा छ, सबै थाहा छ, सबै थाहा छ, होइन, सबै थाहा छ, लेखेर राखेको छु, मैले लेखेर राखेको छु, होइन, सबै लेखेर राखेको छु, कुन कुनले के के भन्यो सबै कुरा लेखेर राखेको छु, लाइभमा पनि छ, तपाईँले अघि भन्नुभयो नि, सबै कुरा छ,
प्रष्ट हुनु, संविधान विपरीत हामी एकै रति पनि जान सक्दैनौँ। हुन्छ मेयर साहब, दस्तावेज उठाएर एउटा किताब लेखौँ न मेयर साहब।
सबै छ मेरो यहाँ छ, होइन। अब आजको स्थगित भयो भने किन स्थगित भयो भनेर म लेखेर राख्छु,
तपाईँको कामै
प्रमाणितहरू गर्दै गर्छु, होइन,
हुन्छ मेयर साहब।
किनभने भोलि चाहिन्छ नि त हामीलाई।
अझै पनि बिग्रेको छैन। 9 नम्बर एजेन्डा